आम्माको त कडक छ नि त बारीमा त। फेरि उडेर आइज है, मलाई एकचोटि उडेको हेर्न मन लाग्यो भनेर हो।
ओ my God, कुहिरो क्या बवाल लागेको भनेको के यो हो नि त। अनि यो भनेको आमा कुहिरोले डम्म बनाएको छ। मलाई छुट्टै रमाइलो लाग्छ कि यस्तो भएपछि होइन। पुरा प्योर गाउँको याद आउँछ मलाई। सो अब गाईहरूलाई टक्क तल गएर हेर्नुपर्ने हुन्छ र घाँस कटिङ गरेर दिनुपर्ने हुन्छ र कटिङ गरेको सबै भिडियोहरू हजुरहरू सामु प्रस्तुत गर्नेछु। ल रमाइलो भएको छ है। गाईहरू बोटमा बसिरहेका छन्, सुतिरहेका छन् चिलबारामा। म चाहिँ गाईको लागि पराल काट्दै घाँस काट्दै गर्न अब सुरु गरिसकेको अवस्था छ। टक्क जति मसिनो घाँस काटे पनि हुन्छ। यसरी चार पाँचवटा गाई पाल्नको लागि मिसिङ हजुरलाई 15-20 हजार 25-30 हजारका मिसिङहरू आवश्यकै पर्दैन। यसरी मजाले खिचेर मुठा सरसर सरसर काट्न जति मसिनो बनाउनु मिल्छ र घाँस पनि यसरी नै एड गर्ने र मजाले घोलेर गाईबस्तुलाई दिनुभयो भने एकदम यिनीहरूको फाँचोहरू नसुनिने, दुध त प्रशस्त मात्रामा यिनीहरूले दिन्छन्। यिनीहरूलाई एकदम आहार, राम्रो आहारको आवश्यक छ। त्यही हो।
महिना काट्यो। हामी मजाले आलु यस्तै छन् आलु भन्दै आलु यस्तै हो, सानोतिनो अलिअलि हामी बाटो फलेको छ, अरू त्यस्तै हो, राम्रो नराम्रो सबै हो। आलु खासै फलेको छैन, यस्तै आलु
फल्न त फलेको मुसाले खाएको बेला
फलेको। अब अलिक बेला नभएको मुसाले खाएर बेला नभइकन उखालेको अवस्था छ। उखाल्नु पऱ्यो, नत्र भए त जनताले उखाल्नलाई प्रतिस्पर्धा छ यस्तो तरिकाले उखालिरहेको आलु फलिरहेको छ। हेर्नु यति चौटोमा फलेको आलु छ। मुसाले प्वाल प्वाल बनाएर हेर्नु न, कहाँ कहाँ पुरा हेर्नु त, भित्रभित्र प्वाल डरै लाग्ने यस्तो गरेर यस्तो मसिनोमै आलु निकाल्न परिरहेको छ। हेर्नु त, यस्ता ठुल्ठुलो हुने आलुहरू छैन, सब मसिनो बुरा निकाल्नु परेको। त्यो फलेको आलु ठुल्ठुलो भएको भए काइदा हुन्थ्यो। यस्तो यस्तो हुने आलु हो, यस्तो यस्तो हुने आलु छैन। वास्तवमा सबै मुसाले थाप सानिदिएपछि त अनि के गर्ने र? ल्याउनु त यति राम्रो जातो आलुको। तर मैले यत्रो लगाएको थिएँ सानो यस्ता यस्ता मसिनो यत्र पनि लाउन गाह्रो परेको थियो। यस्तो यस्तो मसिनो मसिनो आलु लगाएको हो र फल्ने यत्र यत्र ठुल्ठुलो फल्ने जात बेला नभइकन यो टाइमै भएको छैन, हेर्न सक्नुहुन्छ। टाइम बिना उखालेको आलु हो। 3 महिना मजाले पूर्ण हुनुपर्छ, 3 महिना पुग्न पाएको छैन। यो 2 महिना पुग्दैमा उखाल्न पर्ने आलु भएको कारणले गर्दा राम्रो भएन। 1 महिना राख्न पाएको भए काइदा हुन्थ्यो। पछौटे आलु भनेर लाग्यो। पहिलो आलु चाहिँ यहाँनिर उखालेर पनि प्याजहरू लगाइसक्यो। र यो पछिको लागेको आलु फेरि यो पछिको लागेको बोटहरू यहाँ छ।
कहाँ छ हँ?
यो हात नहाल्नु है, डर लाग्दो हुन्छ।
कस्तो लागेर हिँड्छ नि।
र यो कस्तो फल दिएको छ भन्ने कुराहरू, योमा पनि फल छैन राम्रो त पक्कै, किनकि पछि लागेको आलु हो। यो बिउ कस्तो हो, यो राम्रो बिउ पनि हो कि होइन थाहा छैन।
घाँस काट्नु पऱ्यो। यो त ऊ पछि आलु फलेको क्या ठुलो भएपछि यस्तो हुन्छ है।
होइन, जात त नराम्रो हो नि त,
त्योभन्दा धेरै पछि लगाएको त यो।
यो मुसाले खान भ्याएन होला नि त, उताको खाएर पल्केको।
किन उखाल्यो अनि
यसो देखाइदिउँ भनेर।
भन्दैन र झ्याउ हुन्छ के
फेरि ठुल्ठुलै भएको रहेछ, यहाँ झन् ठुलो भएको आलु। यो चाहिँ कस्तो खाले जात थाहा छैन क्या हामीहरूलाई।
पछि लगायो भने त
यो चाहिँ जाते आलु भयो, यो चाहिँ अलिकति चुच्चो, यो गोलोमा हुन्छ,
त्यसो गर्दै गर्दैछ त झन्
यो चुच्चोमा हुन्छ, हेर्न सक्नुहुन्छ। यो नि हामीलाई अब खानालाई छ, त्यही हो, किन्न नपर्नु पनि ठुलो कुरा हो। यसरी नै हामीले यो काट्नेछौँ। ल
काटेर छोड्नु खोज्यो।
यता पो ठुलो भले हेर्छ नि के हो नि।
जात चाहिँ यो हो के जात हेर्नु न कत्रो फलेछ। ल हेर्नु, यत्रो फल्ने जात हो, मैले ल्याएको सानोतिनो जात ल्याएको थिइनँ नि मैले, यत्रो फल्ने जात ल्याएको। ल हेर्नु, फल्न नपाएर त हो नि, बढ्नै नपाएर हो।
बन्ने पायो भने खाइदियो।
धेरै पछि लगाएको त अन्त।
त्यो त अब त्यता लगाएको जम्मै कनिका जत्रो हुन्छ।
कुन जे पनि आफूले खान पाइयो नि त। यता लाउँदैछौँ आलु हामीले यहाँनिर, यो अलि अगाडि फेरि पछाडि। अब काट्न पर्दैन, अब काट्नु पऱ्यो। अब त्यो मसिनीलाई मात्रै काटेर दिने, अरूलाई काट्ने होइन। अहिले लास्टमा अहिले बेला भएन, हाल्ने बेलै भएन।
आलु ल्याएर उठा त
सबै उम्रिँदैछ। यो अलि अर्को भएको छ। यहाँ दुई लट गरेर हामीले खनिसकेका थियौँ। यहाँनिर सबैभन्दा पहिला खनेको र यहाँ पछि र त्यहाँ यहाँ अनि फेरि डबल यहीँ फेरि यहाँ यसरी आलुहरू।
फोनकै साथ चाहिँ थिएन आलु ठुलो हुन्छ आलु।
थन्कै साथी नहुने रहेछ, ठुल्ठुलो आलु भएको भए त। सो त्यही हो, अँधेरो अँधेरो पनि भइसकेको छ। ल यहाँनिर अब चाहिँ खासै बोटहरू हजुरहरूलाई देखिहाल्नु भएको छ ल है त, त्यस्तै हो। र यो एउटा बोटमा आलु कतिवटा फलेको छ भन्ने हिसाबले चाहिँ म आलु देखाउन गइरहेको छु है त। यहाँनिर खासै धेरै छैन आलु। 1 2 2 3 सानो गरिदिउँ, 4 5 6 7 जम्मा 8वटा फलेछ। ऊ काट्नु होला हातै, 8वटा फलेछ एउटा बोटमा है। निरन्तर रूपमा फलेको कि भन्ने हिसाबले गर्दाखेरि अलि यतातिरको बोटा गएर हेरौँ होइन, यतातिरको एउटा बोटा यो बोटा कतिवटा फले है त, फले कि यतै बोटा चाहिँ नि 1 2 3 4 अलि ठुलो रहेछ, 5 6 7 8 9 10 11। यताको चाहिँ मुसाले खानु भएन चाहिँ आलु। यो नि जातकै राम्रै रहेछ, राम्रै परेछ। यति एउटा बोटो 11वटा आलु फलेछ, त्योमा 8वटा योमा 11वटा, भनेपछि अनि राम्रै आलु छ है। यसरी नै यसरी यता देख्न सक्नुहुन्छ 2 4 जम्मा, अरू पनि छ होला। 5 अलिक ठुल्ठुलो भएपछि कम फलेछ क्या हो त, ठुल्ठुलो रहेछ। त्यसै तरिकाले फल्यो आलु। अब एउटै तहले फल्दो रहेदैन, कतै के कतै के कतै के मोल पुग्छ बढी, कतै पुग्दैन, त्यस्तै हुँदो रहेछ है आलु।
के हो गाह्रो लान्छ र।
ल हेर्नु कहाँ लान्छ, म अहिले खनेर भ्याइदिन्छु, अहिले भर्खर कहाँ लान्छ यसले। ल हेर्नु आलु
अधुरो त खन्न गाह्रो हुन्छ क्या त्यसरी।
हुन्न, भक भक पछि कस्तो सहिलो हुन्छ नि,
उठेले खन्न बरु।
बस्न्न। यस
सुरेरै भएन कि। यो उठाउन कम टाइम लाग्छ।
ल हजुर उठाउनुतिर लाग्नु हजुर।
खाएर साथै लाग्दैन आलु।
रात परेको अवस्था छ। त्यही हो, अब रात परेपछि हामी अब खन्छौँ। यो उठाउनलाई मम्मी तयार हुनुहुन्छ। प्याज प्याज मम्मी त्यहाँदेखि होइन, त्यहाँदेखि प्याज भाँचियो, प्याज भाँचिन्छ।
आइज उठाउन।
ल अब वाउ
अहिले गर्नु झ्याउ पो हुनुहुन्छ यो उठाउनु।
ल अब यो बोरा भरेपछि हजुरलाई फेरि भिडियोमा देखाउनेछु कति बोरा भरिन्छ कि भरिँदैन है। त्यही भएर चापडको बोरा हाम्रो प्रोटिन प्लस चापडको
ठुलो खाले कि सानो खाले?
सानो खाले हो, 25 केजीको।
झनै रात।
हेर्न सक्नुहुन्छ।
25 केजीको बोरा हो, भोलि बोरी भइसकेको छ बोराको होइन आलु। तर आलुको वेट चाहिँ बढी गर्नु हुँदो रहेछ, दुईजनालाई सकि नसकी गर्न गाह्रो भइरहेको थियो। त्यही हो, अब अरू भोलि उताको भोलि अब चाहिँ खनिन्छ। आजलाई यति नै। कहाँ बत्ती नै गयो? होइन होला, आन्टीहरूको सोलर होला, लाइन गयो होला। त्यसो भए
त्यहाँ हल्लिएर
कहाँ गएको यो? पन्जा झन्नै पोल्दैन नि, पोल्यो क्या हो? भोलि बिहानलाई कुड्यो हो।
सो हेर्न सक्नुहुन्छ होइन, आज चाहिँ टक्क लगाएर अब बिहानको चाहिँ अब टक्कै यति आलु आइसकेको छ हेर्नु यहाँबाट यहाँसम्म। र मैले त्यही सिलसिलामा प्याज पनि गोडिसकेको अवस्था छ, सक्नुहुन्छ। प्याज पनि हान्दै।
सो गाइस, आज चाहिँ तोरीबारीमा हामी मम्मीले औषधि छरिरहनु भएको छ। यो 2 कट्ठामा तोरी छ र मेरो प्लेट बाइक यहीँ छ होइन। र उता 6 कट्ठा पनि हिजो उखालिसक्यो, लगभग अलिअलि बाँकी छ त बुवाले उखालिरहनु भएको छ। मेन मेन चाहिँ उखाल्यो, त्यो बिग्रेको तोरीहरू यसो म्यानेज गर्दै हल्का लागिलागेको अवस्था। लाई त्यो अवस्थातिर देखाए त आज फेरि घाम लागेपछि त अलि हराएछ। ठिक छ, उता उता तोरी उखालेको छ। लगभग अब धेरैको तोरी उखाल्ने बेला भइसकेको छ। त्यहाँ हाम्रो फेरि फुल्दै पनि छ क्या फेरि। फेरि गजबको मान्छे भयो। त्यहाँ बुवाले तोरी उ गरिरहनु भएको छ, काटिरहनु भएको छ। वस्तु त अरू सारिसक्यो दुन, अब यहाँनिर थारा वस्तुहरू छन्, मजाले धान थापिरहेको छ। मुस्रो बारी र पनि अब हामीले गर्नेवाला छ। रमाइलो छ, एकदम चिलिङ। टाइम हेर्न सक्नुहुन्छ, 2 बज्न लाग्यो, 3 बजी फेरि गाई दुहुनलाई दगुरिहाल्नुपर्छ। औषधिको राग चाहिँ कडा के, मजाले बाक्लो गरिदिनु है। सिर्र हावा चलिरहेको अवस्था, बाँसै झन् मराली बास, सिर्र हावा।